जी गोरो गोरो, लक्ष्मण जी कालो कालो। अब यहाँ प्रश्न के गर्छन्? तोहरा से पूछूं मैं ओ धनुषधारी,
तोहरा से पूछूं मैं ओ धनुषधारी,
तोहरा से पूछूं मैं ओ धनुषधारी,
तोहरा से पूछूं मैं ओ धनुषधारी।
एक भाई गोर का है,
एक भाई गोर का है,
एक काहे कारी,
बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ। जय हो।
अब गुरु विश्वामित्रलाई भन्छन्। अब हेर्नु, कोहीले बाँकी राख्नेवाला छैनन् है। मिथिला नगरीमा यो बडो सुन्दर एक प्रचलन छ। अब विश्वामित्र गुरु दुब्लो दुब्लो हुनुहुन्थ्यो, अलि धेरै खाना खाने। त के भन्छन् यहाँ? ई बूढा बाबा के पकल पकल दाढ़ी,
ई बूढ़ा बाबा के पकल पकल दाढ़ी,
ई बूढ़ा बाबा के पकल पकल दाढ़ी,
ई बूढ़ा बाबा के पकल पकल दाढ़ी।
देखने में पातर,
देखने में पातर, थारी, बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ।
खाए भर अब पालो कसको? अब दशरथजीको पालो। राम लक्ष्मण सबलाई भयो, गुरु विश्वामित्रलाई पनि भयो। अब दशरथजीलाई के भन्दैछन्? राजा दशरथ जी कैलन होशियारी,
राजा दशरथ जी कैलन होशियारी,
राजा दशरथ जी कैलन होशियारी,
राजा दशरथ जी कैलन होशियारी।
एक ता मरद पर,
एक ता मरद पर,
एक ता मरद पर,
एक ता मरद पर,
तीन तीन गो नारी,
बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ, लोगवा देत काहे गारी, बता द बबुआ।
अब राजा दशरथजीलाई पनि गाली गरे, एउटा मरद भएर तीन तीन नारी राख्ने गाली गरे। अब के भन्छन्? अब ठिकै छ, यिनीहरू पाहुना हुन्, पाहुना, गाली त सबलाई गरे, अब पाहुनालाई स्वागत पनि गर्छौँ, फेरि हामी माया पनि गर्छौँ, गाली पनि गर्छौँ, खुब प्रेमले। त अतिथिको सम्मान पनि यहाँ के गर्छन्? कहथिन स्नेहलता मन में विचारिन,
कहथिन सिय लता मन में विचारिन,
कहथिन स्नेहलता मन में विचारिन,
कहथिन स्नेहलता मन में विचारिन।
हम सब लागै छी,
हम सब लागै छी,
हम सब लागै छी,
हम लोगवा देत काहे गारी बता द बबुआ, लोगवा देत काहे गारी बता द बबुआ।
राम जी से पूछे,
राम जी से पूछे,
राम जी से पूछे,
राम जी से पूछे,
जनकपुर की नारी
बता द बबुआ, लोगवा देत काहे गारी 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 बता द बबुआ।
श्री जनकपुर धाम की
जय हो।
जनकपुर धाममा बोलिने भोजपुरी मैथिली भाषा मिश्रित भजन हो यो। जनकपुरमा यी दुवै भाषा बोलिन्छ र जनकपुर धाममा खुब सुन्दर रामकथा भएको थियो केही वर्ष अगाडि। हिन्दीमा श्री मा जानकीलाई कथा सुनाउने अवसर प्राप्त भएको थियो। माता जानकीको कृपाले, किशोरीजीको कृपाले केही वर्ष अगाडि यही दार्जिलिङ जिल्ला अलि पर बर्मेकमा कथा सुनाउने अवसर मिलेको थियो रामकथा। र अहिले फेरि गाडीधुरामा यो रामकथा सुनाउने अवसर प्राप्त भयो। श्री रामजीको कृपाले, श्री किशोरीजीको कृपाले, श्री सीता मैयाको कृपाले। बोल्नु श्री सीताराम भगवान की
जय हो।
त्यसरी आज जनकपुरका सब नारीहरू त्यहाँ अहिले पनि के चलन छ, अहिले पनि विवाह पञ्चमीको दिन अयोध्याबाट बाराती आउँछ। अहिले पनि नेपालमा जनकपुर धाममा एउटी कन्यासँग विवाह हुन्छ। गाउँभरिका सब आएर खुब प्रेमसँग दहेज प्रदान गर्नुहुन्छ पुत्रीलाई सीता मैया सम्झेर। तब विदा गरेर अयोध्या धाम आज पनि पठाउने चलन छ। आज पनि यो चलन छ। प्रत्येक विवाह पञ्चमीमा खुब विशाल विवाह हुन्छ त्यहाँ, जुन दिन भगवान रामचन्द्र र माता सीताको विवाह भएको थियो। र आज भगवानको विवाहको तयारी भयो। खुब नाचगान गर्दैछन्, खुब रमाउँदैछन्, आनन्द लिँदैछन्। सीता माताको श्रृङ्गारको कार्यलाई अगाडि बढाए। सीता माताको श्रृङ्गार यसै त सीता माता त्यसै पनि सुन्दर, त्यसमा पनि श्रृङ्गार गरेपछि त जसले सीता मातालाई एकपटक हेर्थ्यो आँखै हट्दैन थियो। यस्तो दिव्य स्वरूप। सिया सुन्दरता बरनी न जाई,
सीता सुन्दरता बरनी न जाई,
लघुमती बहुत मनोहरताई,
लघुमती बहुत हरताई। सीताराम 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 सीताराम।
सीता माताको सुन्दरता यस्तो दिव्य कि लाग्छ कि साक्षात चन्द्रमा हामीले आँखा अगाडि दर्शन गर्न पाइरहेका छौँ। यस्तो दिव्य स्वरूप माता जानकीको। तब यहाँ जनकजीकी पत्नी सुनैनाजी आउनुहुन्छ, सल्लाह भयो, रामचन्द्रको जोडी त सीतासँग जोडियो, अब मैले त सोच्दैछु अरू पुत्रहरूको पनि विवाह हाम्रै कुलमा किन नजोड्ने। हेर्नुहोस् है, राम कथा सुनेपछि हाम्रो जीवनमा हामीले प्लानिङ गरेर भन्छौँ नि, हामी भोलि यो गर्ने, 2 वर्षमा यो गर्ने, 1 वर्षमा, हाम्रो केही हुनेवाला छैन रहेछ। मैले त जीवनमा कल्पनै गरेको थिइनँ हजुर, आजभन्दा 20 वर्ष अगाडि मैले आजभन्दा 20 वर्ष अगाडि कल्पनै गरेको थिइनँ कि म कथावाचिका बन्छु, किनकि पढाइ अर्कै थियो। कहाँ अङ्ग्रेजी लिएर मास्टर डिग्री गर्दै गरेको मान्छे, कहाँ मैले सोचेको थिइनँ, कल्पनै गरेको थिइनँ हजुर यो कि भगवानको कथा गर्छु। त भगवानले इच्छा राख्नुभयो कि यसले कथा वाचन गर्नुपर्छ, तब आएपछि कृपा हुन्छ हजुर, होइन भने संसारमा कति छन् कति व्यक्ति, हो कि होइन हजुर? यो सामर्थ्य हाम्रो वशको कुरो होइन। मञ्चमा बसेर भला व्यासले मुख चलाउँछ हजुर, बोलाउने वाला परमात्मा नै छ, यो गराउने वाला परमात्मा नै हो। त्यस्तै हेर्नुहोस् त भगवान रामचरित्र हेर्नुहोस् त एकचोटि। पढ्न जानुभयो गुरुकुल, फर्केर के आउनु भएको थियो? विश्वामित्र आएर मागेर लिएर जानुभयो। कहाँ अयोध्या, कहाँ जनकपुर? त्यति बेला न टेलिफोन छ न सञ्चार छ। पैदल यात्रा गर्दै गर्दै यज्ञ रक्षा गर्न जानुभएको राम गएर धनुष तोड्न पर्यो, सीतासँग विवाह हुने अवसर मिल्यो। अब राम पुग्नुभयो, बल्ल जन्ती आयो। हेर्नुहोस् है, रचेको जे छ त्यही हुन्छ नि। हामीले सोचेर भए त, सोचेको भए त दशरथजीले सोच्नु भएको थियो होला रामचन्द्रको विवाहमा खुब दुलालाई सजाउँछु, रथमा राख्छु, पहिले कन्यासँग कुरा गर्छु अनि बाराती लिएर जान्छु, त्यो सोच्नु भएको थियो होला। तर अह हेर्नुहोस् तुरुन्त आइपर्यो। तब पुग्नुभयो। अब कसको विवाहको लागि जानुभएको थियो? रामचन्द्रजीको विवाहको लागि जानुभएको थियो। विवाह कस कसको हुने भयो? राम, लक्ष्मण, भरत, शत्रुघ्न सबको त्यही घरमा विवाह हुने भयो। त्यही भएर जीवनमा नि कहाँ के लेखिएको छ त्यो परमात्मालाई थाहा छ। हो यही सोजो राम रची राखा,
हो यही सोजो राम रची राखा,
को करी तर्का बढ़ावे साखा,
को करी तर्क बढ़ावे साखा। सीताराम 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 सीताराम।
हो ही सो जो राम रची राखा, जे हुनेवाला छ उसले रचेर राखेको छ हजुर। त्यही भएर हामीले तर्क गरेर के फाइदा छ? केही फाइदा छैन। यहाँ आज सुनैनाजी र जनकजी सल्लाह गर्दै हुनुहुन्छ, लो अब हामी विवाहको तयारी गर्ने। रामजी र सीताजीको विवाह त हुँदैछ, साथसाथमा लक्ष्मणजीको सीताजीकी बहिनी उर्मिलासँग विवाहको तयारी भयो, साथसाथमा भरतजीको जनकजीका भाइ, जो जनकजीका भाइ हुनुहुन्छ उहाँको ठुली छोरी माण्डवीसँग भरतजीको विवाह गर्ने तयारी भयो। त्यस्तै अर्कै पुत्री थिइन् श्रुतकीर्ति, उनको शत्रुघ्नसँग विवाह गर्ने तयारी भयो। हेर्नुहोस्, चार दाजुभाइको चार मण्डप बनाएर अलग अलग स्थानमा विवाह गरियो। आज पनि हामी दर्शन गर्न पाउँछौँ। विवाह मण्डप छ जनकपुर धाममा, जहाँ रामजीको विवाह भयो, जहाँ लक्ष्मणजीको विवाह भयो, जहाँ भरतजीको शत्रुघ्नजीको विवाह भयो, त्यो विवाह मण्डप आज पनि हामी दर्शन गर्न पाउँछौँ श्री जनकपुर धाम, जहाँ सीता माताको दिव्य दरबार आज पनि छ। जनकजी महाराजले राज्य गर्नुभएको त्यो पावन नगरी जनकपुरको त्यो मिथिला नगरीमा आज धुमधामसँग विवाह हुँदैछ। भगवान श्री रामचन्द्रले अब सीता मातालाई सिन्दूर लगाउन लाग्नुभयो। राम सिया सिर सिन्दूर देही,
राम सिया सिर सिन्दूर देही,
शोभा कहीं न जाति विधि
के, शोभा कहीं न जाति विधि के। सीताराम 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 सीताराम।
त आज श्री रामचन्द्रजी प्रभुले सिन्दूर लगाइदिनु भयो। तब सीता मैया अझ चन्द्रमा अझ बडो सुन्दर देखिएको थियो, त्यसमा अझ सुन्दरता सुगन्धित छाया छरे जस्तो, सुगन्धित बासना छरे जस्तो सबैले जय जयकार गर्न लागे। सियावर रामचन्द्र भगवान की
जय हो।
खुब सुन्दर विवाह सुसम्पन्न भयो। भगवान श्री रामचन्द्रजीले अङ्गुठी धारण गर्नुभयो, सीता मैयालाई लगाइदिनु भयो, माताले रामचन्द्रजीलाई लगाइदिनु भयो। लाग्छ कि साक्षात सूर्यनारायण त्यहाँ विराजमान भएर टल्किँदै हुनुहुन्छ अरे। खुब सुन्दर पावन ढङ्गसँग यहाँ सब देव ऋषि नारद वाल्मीकि सब श्रेष्ठ मुनि सब समूहलाई बोलाउनु भयो। सब आए, सब उपस्थित भए, सबले जय जयकार गरे। आकाशबाट पुष्पवृष्टि भयो। भगवान भोलेनाथ मन्द मन्द आनन्द लिँदै हुनुहुन्छ। चारै कुमारहरू बुहारीहरूलाई लिएर आफ्नो पिता समक्ष आउँछन्, आशीर्वाद लिन्छन्। सबै रहन लागे। एक दुई दिन होइन रे, एक वर्ष रहनुभयो, एक वर्ष। जब एक वर्ष पूर्ण हुन लाग्यो तब जनकजीको मनमा लाग्यो, कहीँ कतै बिदा मागेर जान्छु भने मैले मेरी मुटुको टुक्रा समान मेरी पुत्री सीतालाई कसरी बिदा गर्ने होला। हेर्नुहोस्, मनमा यस्तो भाव आउँदै थियो। उताबाट श्री रामचन्द्रजी प्रभु हात जोड्दै बिन्ती गर्दै भन्नुहुन्छ, पिताजी धेरै दिन बित्यो, बहुत दिवस बीते एही भाँति,
बहुत दिवस बीते ही भांति,
जानु स्नेह रजु बन्दे बराती।
जासु सदेह राजु बंद बराती।
सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम।
धेरै दिन बित्यो पिताश्री, अब हामीलाई बिदा दिनुहोस्। यी बारातीहरू पनि यहाँ बँधिएर बसेका छन्, यतिका दिन भइसक्यो, सबको घरमा आफ्नो आफ्नो काम हुन्छ। यति दिनसम्म यहाँ बस्यौँ, उहाँ आमा बाटो हेरेर बस्नुभयो होला। कौशल्या महारानी, सुमित्रा महारानी, कैकेयी महारानी, हाम्रा आमाहरू उहाँ बाटो हेरेर बस्नुभयो होला, कहिले छोराहरू बुहारीहरू आउलान्। त्यसमा पनि महाराज दशरथ यहीँ हुनुहुन्छ, यतिका दिन भयो, राज्य पनि सम्हाल्न पर्छ, ल अब हामी जान्छौँ, हामीलाई बिदा दिनुहोस् भनेर बार बार हात जोडेर भन्नुहुन्छ, पुनि पुनि सिया गोद करले,
पुनि पुनि सिय रोद कर ले,
दे आशीष सिखावनु देही।
दे असीस सीता वनु देही।
सीताराम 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 सीता।
सीताराम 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 सीताराम।
जब सुनैनाजीले सुन्नुभयो, हात जोडेर बार बार जाने जाने बिन्ती गरेपछि सीता मातालाई काखमा राखेर शिर सहलाउँदै आमा सुनैना खुब प्रेमले बिदा गर्ने बेलामा भन्नुहुन्छ, हे सीता, मुटुको टुक्रा जस्तो पारेर हामीले हुर्काएकी छोरी, हेर्नुहोस् है, बाबा आमालाई सबैभन्दा कठिन परिस्थिति, कति कठिन समय होला कि आफ्नो पुत्रीलाई जन्माएर हुर्काएर बढाएर पढाएर योग्य बनाएर कन्या दान गरेर पठाउनुहुन्छ। ल हेर्नुहोस्, त्यो पनि एक प्रकारको दान हो नि त, कन्या दान। त कन्या दान गरेर आज बिदा गरेकी छोरीलाई बार बार शिर सलाउँदै आमा भन्नुहुन्छ, हे छोरी, अब तिमीलाई हामी बिदा गर्दैछौँ, तिमी जानु र तिमीलाई म आशीर्वाद दिन्छु, आफ्नो पतिदेवको प्यारी भएर रहनु। खुब प्रेमले सम्झाउनु भयो, सास ससुर गुर सेवा करे हुँ। पहिला सासू ससुराको सेवा गर्नु, गुरुको सेवा गर्नु, अनि पति रुख लखी आयुष अनुसरे हो। पतिको आज्ञा पालन गर्नु, पतिको अर्धाङ्गिनी भयो आजबाट तिमी। अब हामीले तिमीलाई सुम्पिदियौँ, अब तिमी यहाँबाट गएर सादर सकल कुँवरी समुझाई हर धर्म आमाले सम्झाउनु भयो आफ्नी पुत्री सीतालाई, बार बार सम्झाएर हृदयमा लगाउनुहुन्छ, फेरि आँखाबाट आँसु झार्नुहुन्छ। हे मेरी पुत्री, म कसरी विदा गरेर पठाउँ तिमीलाई। फेरि सम्झाउनुहुन्छ, फेरि अङ्कमाल गर्नुहुन्छ, फेरि आँसु झार्नुहुन्छ। तब बडो दुखी भएर विदाईको समय आयो। सबै जनक महाराज सुनैना महारानीको मात्र आँखा रसाएन, पुरा ग्रामवासी जनकपुरवासी सबैको आँखा रसाए। पहिला त एउटा मात्र दुःख थियो कि सक्षम छैनन् धनुष उठाउन, पुत्रीको विवाह भएन भन्ने चिन्ता थियो। अब त एउटी पुत्री होइन, चार चार कन्यालाई विदा गरेर एकैसाथ पठाउनु पर्दैछ। कस्तो दिन आउन लाग्यो। आज जनक महाराज आँखाबाट आँसु बरबर झार्नुभयो, सुनैना महारानी पनि आँसु झार्दै हुनुहुन्छ। गाउँवासी सबैको आँखा रसायो, सबलाई विदा गर्ने समय आयो। तब विदा गर्न स्वयं जनकजी पैदल चल्दै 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 त्यो रथ कहाँसम्म जान्छ त्यहाँसम्म पैदल चल्दै चल्दै जाँदै हुनुहुन्छ। अब दशरथजी भन्नुहुन्छ जनकजीलाई, महाराज अब त फर्किनुहोस् हजुर, निकै परसम्म आइसक्नुभयो, अब फर्केर जानु पनि पर्यो नि दरबारमा, हजुर फर्किनुहोस् अब भन्दा के गर्नुहुन्छ? आज स्वयं जनकजी महाराज समक्ष दशरथजी हात जोडेर शिर झुकाउनुहुन्छ। जनकजी भन्नुहुन्छ, म छोरीको पक्षको, मैले हात जोडेर शिर झुकाउनु पर्ने, हजुर छोरा पक्षको, हजुर हात जोडेर शिर झुकाउँदै हुनुहुन्छ। जनकजीले भन्नुहुन्छ, तब दशरथजी भन्नुहुन्छ, मैले सोच्थेँ म चक्रवर्ती सम्राट हुँ, मलाई के नपुग्दो छ र, म चक्रवर्ती सम्राट हुँ, तर म भन्दा पनि माथि हजुर हुनुहुँदो रहेछ। हेर्नुहोस् है, म भन्दा माथि कसरी? मैले त लिनेवाला रहेछु, लिनेवालाको हात तल हुन्छ, हजुर त दिनेवाला हुनुहुँदो रहेछ, हजुर दिनेवालाको हात माथि हुन्छ। हजुरले एउटा दुईटा होइन चार कन्या दिएर पठाउनु भएको छ, त्यही भएर म हात जोड्छु भन्नुहुन्छ बार बार दशरथजी, बार बार। अब जनकजी के गर्नुहुन्छ? आँखाबाट आँसु झार्दै भन्नुहुन्छ, मैले आजसम्म मेरी पुत्रीहरूलाई बडो सुखले राखेको छु, सीतालाई त झन् मैले मेरो मुटुको टुक्रा जसरी हुर्काएको हुँ। सन्तान नभएर राजाले सुनको सियो लगाएर हलो जोतेपछि सन्तान प्राप्ति हुन्छ भनेपछि मैले सुनको सियो लगाएर हलो जोत्दै गर्दा सियोमा उनिएर आएको बाकसमा कन्या पैदा भएकी थिइन्। त्यो सियोबाट उनिएर आएको कारण सीता नाम राखे, जो धरती स्वरूप छिन् सीता माता। आज उनै सीतालाई मैले मुटुको टुक्रा जस्तो हुर्काएकी मेरी प्यारी पुत्रीलाई विदा गरेर पठाउँदा मलाई फर्केर दरबार जान मन छैन। अब त्यो दरबारमा म कसरी फर्केर जाउँ कि एक कन्या दुई कन्या होइन, चार चार कन्यालाई विदा गरेर पठाउँदैछु। तब दशरथजीको आँखाको आँसु पुस्दै, दशरथजी जनकजीको आँखाको आँसु पुस्दै दशरथजी सम्झाउनुहुन्छ, हे जनक महाराज, हजुरले जसरी आफ्नी पुत्री मलाई प्रदान गर्नुभएको छ नि, मैले पनि यी कन्याहरूलाई मेरो घरको छोरी सरह राखेर हुर्काउनेछु। कहीँ पनि दुःख कष्ट दिन म रत्तीभर पनि दिनेवाला छैन। पुत्री समान मैले अत्यन्त स्नेह गर्नेछु भनेर आज स्वयं दशरथजी भन्नुहुन्छ र आज जनकजीसँग बिदा मागेर अयोध्या धामतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। बिदा मागेर जब जान लाग्नुभयो, सबको आँखा रसाए, सब फर्किएर आए। आज जनकपुर धाममा सन्नाटा छाएको छ, सब कन्याहरूको बिदा भयो। सीता माताका सखीहरू रुन लागे। एक एक कन्या मात्र होइन, उर्मिला, माण्डवी, श्रुतकीर्ति सबको विदाई भयो। सब ग्रामवासी आँखाबाट आँसु झार्न लागे। त्यो विदाईको क्षण यता जनकपुर धाम सबै फर्केर आउँछन्, उता अयोध्या धामतर्फ सब प्रस्थान गर्छन्। निकै दिन बित्यो, बल्ल अयोध्या धाम पुग्ने समय आयो। जब अयोध्या धाम पुग्न लाग्यो तब समाचार पठाइयो दरबारमा कि जन्ती आइपुग्न लाग्यो। तब सम्पूर्ण ग्रामवासी अब जन्तीको स्वागत गर्ने तयारीमा जुट्न लागे। सब जुट्न लागे, सब घर घरमा मंगल गाउन लागे, घर घरमा दीपक जलाउन लागे कि अब राम, लक्ष्मण, भरत, शत्रुघ्न हाम्रो दरबारका राजकुमार, चारै राजकुमारको विवाह सुसम्पन्न भएको छ। चारै राजकुमार आफ्ना आफ्नै आफ्नै पुत्र वधूको साथमा आउँदै हुनुहुन्छ। सबले मंगल गाउँदै ढोल नगडा बजाउँदै स्वागत गर्नको लागि तयार हुन लागे। अयोध्या धाममा आज सब सब नाच गान गर्दै रमाउन लागे। विपुल बाजने बाजन लागे,
विपुल बाजने बाजन लागे,
नभसुर नगर लोग अनुरागे,
नभसुर नगर लोग अनुरागे,
बाने बाराती बरनी न जाही, बाने बराती बरनी
न जाई,
महामुदित मन सुख न समाई,
महामुदित मन सुख न समाई। सीताराम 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 सीताराम।
धूप दीप नैवेद्य तयार गर्न लागे, कोही पूजा गर्न लागे, कोही द्वारतर्फ दौडिन लागे, कोही भन्न लागे ए रामले पत्नी लिएर आएका छन्, ए लक्ष्मणले पनि विवाह गरेछन्, लौ न भरतको पनि विवाह भएछ, लौ शत्रुघ्नको पनि भएछ। सब उत्सव गर्न लागे, कोही नाच्न लागे, कोही बजाउन लागे, सब उत्सव हुन लाग्यो। आज भारी उत्सव हुन तयार भयो। तब यहाँ सब तयारी गरियो। यता चार दाजुभाइले चार पत्नी लिएर आज सिधा सबैभन्दा पहिले कौशल्या महारानी कहाँ पुग्नुहुन्छ। कौशल्या महारानीको चरणमा नमन बन्दन दण्डवत गर्नुहुन्छ। कौशल्या महारानी आशीर्वाद दिनुभयो। तत्पश्चात सुमित्रा महारानी कहाँ चारै दाजुभाइ आफ्ना पुत्रवधूको साथमा पुग्नुभयो। सुमित्रा महारानीले पनि आशीर्वाद प्रदान गर्नुभयो। तत्पश्चात कैकेयी महारानी सब प्रसन्न छन्, सबले आशीर्वाद दिए। खुब ढोल नगडा बजायो, खुब भोज चल्यो, खुब आनन्द चल्यो, खुब बधाई चल्यो। तब गुरु विश्वामित्रले सम्झिनुभयो, अब मैले बिदा लिनुपर्छ, अब म बिदा भएर जानुपर्छ भनेर आज गुरु विश्वामित्र बिदा माग्न लाग्नुहुन्छ। विश्वामित्र चलन नित चाही, विश्वामित्र
चलन नित चाही,
राम सप्रेम विनय बसरही,
राम
स्नेह विनय
बसरनी,
सीताराम
सीताराम सीताराम सीताराम सीताराम सीताराम सीताराम सीताराम।
ताजा गुरु विश्वामित्र भन्नुहुन्छ, म अब निस्किन्छु जान्छु। रामले खुब स्नेहपूर्वक भन्न लाग्नुभयो, गुरुदेव नजानुहोस्, बस्नुहोस् यहीँ भन्दा गुरु विश्वामित्र भन्नुहुन्छ, पछि फेरि भेट भइहाल्छ, म अहिले लाग्छु भनेर बिदा मागेर निस्किनु हुन्छ। र यता चार दाजुभाइ आफ्नो पुत्रवधूको साथमा आफ्ना आफ्ना महलमा आफ्ना आफ्ना मातापिताको आशीर्वाद लिएर खुब प्रेमसँग आनन्दपूर्वक रहन लाग्नुहुन्छ।
र अब हामीले बालकाण्डलाई विश्राम गर्दै अयोध्या काण्डमा अगाडि बढ्दैछौँ, जहाँ सबैभन्दा पहिले तुलसीदासजी महाराजले श्री रघुवीरको रघुवंशको प्रभु श्री रामको मङ्गलाचरण गरेर दोस्रो काण्डलाई प्रारम्भ गर्नुहुन्छ। बोल्नु श्री सीताराम भगवानको
जय हो।
नीलाम्बुज श्यामल कोमलाङ्गम सीता समारोपित वामभागम पाणौ महासायक चारुचापं नमामि रामं रघुवंशनाथम्। यस पश्चात गुरुको स्मरण गर्नुभयो, गुरुदेवको। श्री गुरु चरण सरोज रज। हामी सबैलाई लाग्थ्यो कि यो गुरु वन्दना कहाँ छ, कहाँ छ हजुर, कहाँ छ भन्नु न, कहाँ छ? हनुमान चालिसामा छ। कहाँ छ? हनुमान चालिसामा छ। तर यो दोहा कहाँको हो? रामायणको हो। त्यही भएर म भन्छु संसारमा कोही यस्तो सनातन, जो सनातन हिन्दू व्यक्ति छ नि, यस्तो कोही व्यक्ति छैन जसलाई एउटा पनि दोहा चौपाई नआओस्। कहीँ न कहीँ त आउँछ आउँछ, बोली बोलीमा आइहाल्छ कि कसै न कसैलाई, अथवा केही आएन भने पनि यति त आउँछ नि। मङ्गल भवन अमङ्गल हारी, द्रवहु सुदशरथ अजिर बिहारी।
प्रभु सुदशरथ अजर बिहारी।
सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम सीताराम सीताराम।
सीता। यति त जान्नुहुन्छ नि हजुर, अरू नआए पनि यति त जसलाई पनि आउँछ। मङ्गल भवन अङ्ग अमङ्गलहारी, त्यति आएन भने हनुमान चालिसाको त आउँछ आउँछ, कहीँ न कहीँ दोहा चौपाई कहीँ न कहीँ दिमागमा पस्या छ। अब त्यति पनि आएन भने जे हुन्छ भगवान रामले रचेकै हुन्छ भन्ने पनि आउँछ यहाँ। अब यसमा रामायणको हरेक दोहा चौपाईमा कहीँ न कहीँ कहीँ न कहीँ हामीले बोलिने बोली यहाँ सुन्न पाइन्छ। त यहाँ शुभारम्भ के गर्नुभयो? श्री गुरु चरण सरोज रज, निज मनो मुकुरु सुधारी, वरनौ रघुवर विमल जसु, जो दायकु फलचारी। जसले आफ्नो गुरुजीको चरण कमलको रजले, के भनेको यसमा, गुरुजीको चरण कमलको रज भनेको धुलीले यो मनरूपी ऐनालाई सफा गर्दछ। श्री रघुनाथजी आएर निर्मल रूपमा यसलाई वरण गर्नुहुन्छ। जसलाई वरण गर्नाले हामीलाई के मिल्दछ? धर्म, अर्थ, काम, मोक्ष, जो दायकको फलचारी, चार प्रकारको फल गर्नुहुन्छ। त यता शुभारम्भ गरिसकेपछि अब यहाँ दशरथजीको अयोध्यामा बडो सुन्दर लीलाको वर्णन छ। दशरथजीलाई एक दिन के मनमा भाव आउँछ भने, ऐना हेर्दै हुनुहुन्थ्यो, ऐना हेर्दा हेर्दै कपाल फुलेको देख्नुभयो, दारी फुलेको देख्नुभयो। मनमा लागेछ कि मैले मेरो मृत्यु पश्चात राजा बनाउनु भन्दा मैले मेरो समय छँदै उत्तराधिकारी घोषणा गरेँ भने अब राजा यिनी बन्नेछन् भनेर घोषणा गरिदिएपछि के हुन्छ, म भक्ति गर्न पाउँथेँ, भगवानको भजन गर्न पाउँथेँ। समय छँदै गर्न पर्यो नि, समय बितिसकेपछि गर्न भएन। हेर्नु है, सम्झाउँदै हुनुहुन्छ हामीलाई पनि। चार प्रकारको आश्रम हुन्छ रे। एउटा पहिलो हुन्छ ब्रह्मचर्य आश्रम, दोस्रो हुन्छ गृहस्थ आश्रम, तेस्रो हुन्छ सन्यास, चौथो वानप्रस्थ। पहिलो ब्रह्मचर्यमा 25 वर्षसम्म सकेसम्म विवाह 25 वर्षसम्म गर्नु रे, 25 वर्षभित्रमा विवाह गरिसक्नु। 25 देखि 50 वर्ष खुब धन कमाउनु, गृहस्थ गर्नु, खुब छोराछोरी जन्माउनु, आनन्द लिनु। 25बाट 50 सम्म यो कर्म गर्न छुट। 50बाट 51 लागेपछि के गर्ने अब? अब सन्यासीको भाँति अब घर नबस्ने रे, अब तीर्थ यात्रामा निस्किने, तीर्थदान व्रत धर्म गर्ने। 75 सम्म बाँचियो भने 75 पछि वानप्रस्थ। बान भनेको वनमा बगाएर बस्ने भने होइन, एक कुनामा बस्ने, जे दिन्छन् त्यो खाने, भजन गरिरहने, सकेसम्म मुखबाट अरू शब्दै ननिकाल्ने, भगवानको भजन भन्दा भनिन्छ। अब 100 वर्षको आयु भए पो यो सब गर्न भ्याइन्छ। 100 वर्षको आयु छ कि छैन थाहै छैन, हो कि होइन? त्यही भएर समयमा भक्ति गर्न आवश्यक छ। साथसाथमा खुब धन पनि कमाउनु, तर धन कमाए पश्चात कहीँ न कहीँ दान अवश्य गर्नु। जसरी कुवाको पानीलाई जति निकाल्नुहुन्छ त्यति शुद्ध पानी आउँछ, त्यस्तै धनलाई पनि शुद्ध गर्नलाई दान अवश्य गर्न आवश्यक छ। हजुरले गरेको दान फेरि दुई गुणा भएर हजुरको घरमा भित्रिन्छ भित्रिन्छ, कुनै न कुनै प्रकारले भित्रिन्छ। यो संसारमा नि हजुर दान गरेर कोही गरिब भएको सुनेको छैन अहिलेसम्म, तर चुरोट गुटखा रक्सी खाएर जुवा तास खेलेर गरिब भयो भनेको खुब सुनिन्छ, हेर्नु। तर दान गर्यो भनेर कोही गरिब भएको सुनिँदैन, किनकि दानले जहिले पनि शुभ फल दिन्छ घरमा। यहाँ आज महाराजको मनमा लाग्यो, मेरो त दारी फुलिसक्यो, कपाल फुलिसक्यो, मैले कहिले भक्ति गर्ने होला, अब म भगवानको भजन गर्छु, म अब भक्ति गर्छु, तीर्थयात्रा निस्किन्छु भनेर मनमा भाव आयो महाराज दशरथको। किन यी सब मोहको संसार छ हजुर। हामीलाई नि अब यो उमेर भएपछि गरौँला, अब त्यो उमेर गएपछि गरौँला भन्दा भन्दै समय नै सकिहाल्छ। विद्यालय पढुन्जेल स्कुल कहिले सकिएला, स्कुल सकेपछि कलेज कहिले सकिएला, कलेज सकेपछि विवाह कहिले होला, विवाह भयो जागिर राम्रो कहिले पाइएला, जागिर राम्रो पायो बढुवा कहिले होला, त्यसपछि छोराछोरी कहिले होला, छोराछोरी फेरि कहिले हुर्केला, त्यसपछि राम्रो घर कहिले बनाउला। हेर्नु है, बढ्दै जान्छ बढ्दै जान्छ। मृत्यु हुने दिन आउँदा पनि होइन एकछिन एकछिन त्यो नातिले खाना खान पाएको छैन, त्यसलाई खुवाउन पाए हुन्थ्यो भन्नेसम्म पुग्छ। मोहले छोड्दैन रे। त्यही भएर त्यो मोहलाई सत्यलाई बुझेर भगवानको भजन गर्नलाई नि हजुर समय चाहिँदैन। हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, खाँदा खाँदै पनि राम राम राम, यो मनलाई भगवानसँग जोड्ने हो क्या हजुर। बाहिरको संसारमा त कर्तव्य गर्ने हो। यो हजुरले जतिसुकै मेरो भने पनि कोही मेरो हुनेवाला छैन, ढुक्क हुनुहोस्। मेरो भएको भए नि हजुर, मेरो भनेको पत्नी पनि मृत्यु भएको बेला सँगै लिएर जान सक्नुहुन्न। मेरो भनेको घर पनि त्यहीँ छुट्ने हो, दराजभरि टाँगिएको लुगा त्यहीँ रहन्छ, ब्याङ्कमा भएको पैसा त्यहीँको त्यहीँ हुन्छ हजुर। कोही हजुरको नाकमा लगाएको एउटा फुली पनि निकालेर फाल्छ, निकाल्छ लास जलाउने बेलामा। के मेरो भन्नुहुन्छ हजुर? यो मेरो भनेको शरीर पनि मेरो छैन, यहीँ जलाइदिन्छन्। 10 बिघा जग्गा भए पनि यो मेरो भनेर हिँड्नुहुन्छ नि। छोराछोरीले प्राण जाने बेलामा लु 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 घरभित्र हुँदैन, अशुद्ध हुन्छ, बाहिर निकाल भन्छन्। अघि भर्खर मेरो भनेको घर खै मेरो भयो? त्यति मात्रै हो। अघि भर्खर अँगालो मार्थे, मेरो फुपू, मेरो काकी, मेरो माइजू भनेर अँगालो मारेको शरीर पनि मृत्यु भएपछि अब नुहाउनु पर्छ है, त्यो लासलाई छोएको छ, अशुद्ध भयो भन्छन्। हेर्नुहोस्, के मेरो भन्नु? मेरो भनेर हजुर भन्नुहुन्छ नि, मेरो यो बस आँखामा एउटा पट्टी लागेको छ नि मायाको, त्यही भएर मेरो लाग्छ, तर वास्तविकतामा मेरो नै छैन। जानुहुन्छ एक्लै, कहाँ जानुहुन्छ हजुर? खोइ त लिएर गएको भान्जा भान्जी फुपू फुपाजू सब साथ लानु पर्थ्यो त खोइ कहाँ जान्छन्? कोही साथमा जानेवाला छैन। एक्लै आएको एक्लै जाने हो। तपाईले गरेको पुण्य तपाईले भोग्ने हो, पाप पनि तपाईले भोग्ने हो। न त यहाँ आमा बुवा भोग्न आइदिनुहुन्छ, न छोराछोरीले भोग्न आइदिन्छ। हजुरलाई हातमा घाउ भयो, पोल्यो भने यो पोलेको दुःख तपाईले नै सहनुपर्छ। छेउमा बस्नेले बिचरा मात्रै गर्ने हो हजुर, अरू केही हुनेवाला छैन, मात्र त्यति हो। उसले न तपाईँको पीडा सहिदिन्छ, न त पोलेको घाउको अलिकति घाउको दुखाइ मलाई देऊ भन्दा दिन सक्नुहुन्छ हजुर? सम्भव छैन। त्यस्तै हो यो जीवनमा नि। हामीलाई लाग्छ नि यो मेरो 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 मेरो, वास्तविकतामा मान्छे एक्लै छ, एक्लै सङ्घर्ष गर्नुपर्छ। त्यही भएर बार बार यहाँ म सबलाई सम्झाउँछु, कर्तव्य गर्न छोड्नु हुँदैन, कर्तव्य सबलाई गर्ने, तर यो नभुल्ने कि वास्तवमा मेरो भगवान हो, त्यसले मलाई पठाएको छ, उसैले मलाई लिएर जान्छ। त्यही परमात्माको म हुँ, मलाई चलाउनेवाला पनि त्यही हो, यो श्वास चलाइदिनेवाला पनि त्यही हो, मुटुको धड्कन चलाइदिनेवाला पनि त्यही हो, यो प्राण निकालेर लिएर जानेवाला पनि त्यही हो। यहाँ त म केवल 2-4 दिनको माया रच्न बसेको छु, नाटक गर्दैछु, खुब सुन्दर नाटक सक्ने जाने, सबजनाको त्यही हो पारा। हामीलाई लागेको हो कि मेरो, वास्तविकतामा हजुर एउटा खुब सुन्दर मायाको पट्टी छ, त्यही मायाले खुब हामीलाई बेर्छ। संसारै मेरो जस्तो लाग्छ, कहिले रुन्छौँ कहिले हाँस्छौँ, कहिले त्यसले दुःख दियो भन्छौँ, कहिले यो भन्छौँ। सब गर्दा गर्दै नाटक सिद्धिएको दिन हजुर सबले आफ्नो आफ्नो मार्ग पक्रिनै जाने। हजुर जन्मिनुभन्दा अगाडि गाडी धुरा थियो कि थिएन हजुर? थियो। जन्मिनुभन्दा अगाडि गाडी धुरा थियो कि थिएन हजुर? अहिले गाडी धुरा छ कि छैन? गएपछि गाडी धुरासँगै जान्छ? यहीँ हुन्छ। यो त चलिरहन्छ चलिरहन्छ, कति हजारौँ वर्षदेखि चलिरह्यो, हामी आउँदा पनि चलिरह्यो, हामी गएपछि पनि चलिरहन्छ। हामीलाई लाग्छ नि यो मैले भन्ने, हामी नभए पनि संसारमा नि हजुर कोही नभएर कोही कसैलाई केही नहुने हो। त्यही भएर आफू पहिला हजुर के गर्दै हुनुहुन्छ, कस्तो कर्म, पाप छ कि पुण्य छ कि सत्कर्म कि कुकर्म कि कस्तो विचार छ, पहिला मन भगवानसँग जोड्नुहोला। भक्तवत्सल भगवानको छेक्यो मलाई मोह जालैले,
जय हो। छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा। जय हो। सबैले ताली सेवा गर्दै।
जीवनका उकाली र ओह्रालीमा धाउँदा,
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 साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले। हरि बोल जय हो।
बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता।
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता।
यो मायाको सागरबाट पुग्छु म त जता,
यो मायाको सागरबाट पुग्छु म त जता।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले। राधे।
आँसु झर्छन् बरर कसले पुछिदेला,
आँसु झर्छन् बरर कसले पुछिदेला।
आँसु झर्छन् बरर कसले पुछिदेला,
आँसु झर्छन् बरर कसले पुछिदेला।
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला,
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा।
श्री हरि भगवान को, श्री रामचरितमानस को, सियावर रामचन्द्र भगवान को, अयोध्या धाम को, आजको आनन्द को।
जय जय हो, जय हो, जय हो, जय।
त्यसरी आज महाराज दशरथलाई मनमा यस्तो भाव आयो कि अब मैले मेरो पुत्रलाई राज्य अभिषेक गर्नुपर्छ। राज्य अभिषेक गरेर सबैलाई निम्तो गर्नु पर्यो, गुरुजनलाई बोलाउनु पर्यो, यसको तयारी गर्नु पर्यो। सबैभन्दा पहिले गुरु वशिष्ठ लगायत अन्य गुरुहरू सबलाई बोलाउनु भयो, निम्तो गर्नु। सबैसँग सल्लाह गर्नुभयो कि मैले यस्तो निर्णय गर्दैछु, हजुरहरू यसमा मलाई के राय दिनुहुन्छ? तब महाराज दशरथको कुरा सबैलाई चित्त बुझ्यो, किनकि भक्ति भगवानको त समयमै गर्नुपर्छ, समय बितेपछि गरेर के गर्ने हो र? तब अब भक्ति गर्नको लागि त छुट दिन पर्यो। पुत्र रामलाई नै सर्वसम्मत सबैको सहमतिमा पुत्र रामलाई नै राज्याभिषेक गर्ने तयारी भयो। अब सब गुरुहरूलाई, गुरुजन सन्तहरूलाई बोलाएर तिथि मिति हेर्ने तयारी गरियो। तिथि तयार भयो, समय धेरै छैन, पर्सिको दिन नै हामीले राज्याभिषेक गर्नुपर्ने भयो। अब पर्सिको दिन हामीले राज्याभिषेक गर्न पाएनौँ भने निकै समयसम्म साइत छैन, शुभ मुहूर्त छैन। त पर्सिको दिन गरौँ भने मिल्छ। त्यसो भए ल पर्सिको दिन गर्ने। अब भोलि एक दिन मात्र तयारी गर्ने समय छ, त पर्सि राज्याभिषेक गर्नुपर्छ। अब घरमा यति बेला भरत र शत्रुघ्न पनि छैनन्। किन? भरत शत्रुघ्न मामा घर गएका छन्, भरत शत्रुघ्न आएका छैनन्। त्यही भएर अब भरत शत्रुघ्न आउनुभन्दा अगाडि नै गर्नुपर्ने भयो भनेर महाराज दशरथले मन्त्री सुमन्त्रलाई आदेश दिनुभयो कि गएर चाँडो चाँडो गएर सम्पूर्णमा रामचन्द्रजीको राज तिलकको खबर फैलाइदेऊ। अब यस्तो सुन्दर वाणी जब मन्त्रीजीले सुन्नुभयो सब आनन्दमा परे।
राम अभिषेक सुहागा।
बाज गहा गह अवध बधावा।
बाज गहा गह अबद बधावा।
राम सिया तन सगुन जनाए।
राम सिया तन सगुन जनाए।
फरकहि मंगल अंग सुहाए।
फरकहि मंगल अंग सुहाए।
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम सीताराम सीताराम सीताराम सीताराम।
सीताराम। खुब सुन्दरसँग आनन्द लिन लागे, सबले बधाई दिन लागे, सब शगुन बाँट्न लागे। आहाहा, यस्तो दिव्य समय आउन लाग्यो कि रामलाई राजा बनाउने भए। मन्त्री मुदित सुनत प्रियमानी। मन्त्री पनि बडो प्रसन्न भए रे। जति पनि प्रजा छन् सब सब खुसी भए, आनन्द भए, सब आनन्द लिन लागे। यो सुन्न साथ कि अब रामचन्द्रजी र सीताराम भगवान दुवैलाई यस राज्यको राजा रानीको रूपमा हामी घोषणा गर्न जाँदैछौँ। तब यहाँ भगवान पहिला श्री रामचन्द्रलाई जानकारी भयो, भूप सजीव अभिषेक समाजु। अब सब सबलाई जानकारी गराएर राम राज अभिषेक सुनि हिय हरसे नर नारी। सब नर नारीहरू नाच्न लागे, गाउन लागे। आहा, हामीलाई राजा चाहिएको त राम जस्तो। दशरथजीले सही निर्णय गर्नुभयो कि रामलाई राजा बनाउने हुनुभयो। आहा, सबको घरमा मङ्गल दीप जल्न लाग्यो, सब आनन्दमा रमाउन लागे, नाच्न लागे, फुलले दरबार सजाउन लागे। तब यस्तो सुन्दर दृश्य, सब नाच्दैछन् गाउँदैछन्। तर त्यही समयमा एक कैकेयीकी दासी थिइन् मन्थरा। के नाम थियो रे हजुर? मन्थरा। एकपटक सबैले जय श्री राम भनौँ त। आज अलि भोक लागेर रहेछ, हिजो एकादशी भएर आवाज आएको थिएन। त यहाँ मन्थरा नाम गरेकी स्त्री जो कैकेयीकी दासी थिए, ती मन्थरा नाम गरेकी स्त्री जब देखिन् कि दरबार सजावट हुँदैछ, फुलै फुलले सजाइँदैछ, रामको राज्याभिषेक हुँदैछ रे। अब जब मन्थराले सुनिन्, हेर्नुहोस् है, भगवानले पनि उता थाहा पाउनुभयो त भगवानले मनमा नै सोच्नुभयो, भोलि मलाई राज्यको राजा बनाइदिएपछि त मैले त्यो सबरीको घरमा कहिले कसरी पुग्छु होला, रावणको वध कसरी गर्छु होला, हनुमानजीसँग मिलन कसरी गर्छु, सुग्रीवसँग मित्रता कसरी गर्छु, विभीषणमाथि कल्याण कसरी गर्छु, म यहाँ बसेर हुँदैन। तब भगवानले सरस्वती मातालाई आग्रह गर्नु। ल हेर्नु है, त्यही भएर जे हुन्छ भगवानको हातमा छ। सरस्वती मातालाई के आग्रह गर्नुभयो? हजुर तुरुन्त गएर कैकेयी माताको बुद्धिमा गएर बस्दिनुहोस्, किनकि कैकेयी माता मलाई हेर्नुहोस्, तीन रानीमा कौशल्या, सुमित्रा र कैकेयी मध्ये तीन रानीमा सबैभन्दा धेरै रामलाई कसैले प्रेम गर्थ्यो भने त्यो कैकेयी महारानी। कैकेयी महारानी प्रभु श्री रामलाई अत्यन्तै प्रेम गर्ने, अधिक रूपमा त्यति प्रेम गर्ने कैकेयी माता जसले कलङ्क लिन तयार हुनुभयो प्रभु श्री रामको लागि। हेर्नुहोस्, प्रेम त्यस्तो होस्, प्रेमको लागि नि हजुर संसारमा कलङ्क लाग्छ भने पनि त्यसको लागि पनि सहस्र तयार हुनुभयो कैकेयी महारानी। कैकेयी महारानीलाई यस्तो कलङ्क लाग्यो कि भरतजीले आमा नै भन्दिन भन्नुभयो, त्याग गर्नुभएको थियो। र कैकेयी महारानीलाई अर्को के कलङ्क लाग्यो कि कसैले आफ्नो सन्तानको नाम कैकेयी राख्नेवाला छैन। कसैले सुन्नु भएको छ आजसम्म? कैकेयी नाम सुन्नु भएको छ कसैको?
सुमित्रा सुन्नु भएको छ, कौशल्या सुन्नु भएको छ, तर कैकेयी सुन्नु भएको छैन। हेर्नु, कैकेयी कसैले नाम राख्नेवाला छैन। यति धेरै घृणा गर्दा पनि, निन्दा गर्दा पनि उहाँले सहन गर्नुभयो। के कसको लागि? प्रभु श्री रामको लागि ठुलो त्याग गर्नुभयो कैकेयी महारानी। तर कैकेयी महारानीको शिरमा गएर को बस्दियो? सरस्वती, जसले बुद्धि फेरिदिनु भयो। कस्तो बुद्धि फेरिदिनु भयो? मन्थराले जब देखिन् सब सजावट हुँदैछ, दीख मन्थरा नगरु बनावा, दीख मन्थरा नगर बनावा, मंजुल मंगल बाजा बधावा, मंजुल मंगल बाजा
देख मंथरा नगर बनावा, मंगल मंगल बाज बधावा।
सीताराम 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 सीताराम
राम सीताराम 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 सीताराम।
सीताराम। सबतर्फ देख्न लागिन्, सब बाजा बजाउँदैछन्, नाच्दैछन्, सब रमाइलो गर्दैछन्, फुल सजाउँदैछन्। लौ यहाँ के हुन लाग्यो? मन्थराले गएर यसो बुझिछन्, बुझ्दा त रामलाई भोलि राजा बनाउने रे। तब त दौडी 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 कहाँ गइन्? कैकेयीको दरबारमा गएर भन्न लागिन्, अरे कैकेयी, यतिका वर्षदेखि म तिम्रो दासी, तिम्रो माइतबाट सँगै आएकी, दाइजोमा लिएर आएकी सेवा गर्नलाई, त सँगै आएकी, यति वर्षदेखि तिम्रो सेवा गर्दै आएको छु। आज म तिमीलाई एउटा कुरा बताउँछु। के कुरा भन्दा, तिम्रो सौतेली पुत्र, हेर्नु है शब्द, सौतेली पुत्र रामलाई राजा बनाउने रे दशरथजीले। जब रामलाई राजा बनाउने सुन्नुभयो, कैकेयी माता बडो प्रसन्न हुनुभयो। आहाहा, साँच्चीकै राजा बनाउन योग्य त मेरो राम पुत्र नै हो त, तिमीले ठिक भन्यौ त, रामलाई राजा बनाउने हो त, आहाहा, कति प्रसन्न हुनुभयो कैकेयी माता। तब मन्थराले भनिन्, होइन होइन, अझै तिम्रो बुद्धि आएन। किन? किनकि जेठ स्वामी सेवक लघु भाइ, जेठ स्वामी सेवक
स्वामी सेवक लघु भाई, ये दीन कर कुल रीति सुहाई, ये दीन कर कुल रीति सुहाई।
यह दिन कर कुल रीति सुहाई, यह दिन कर कुल रीति सुहाई।
सीताराम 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 सीताराम।
तिमीलाई थाहा छैन, जहिले पनि दाजु राजा बन्यो भने भाइ दास भएर बस्नुपर्छ। अब राम राजा भयो भने तिम्रो पुत्र भरतको के हाल हुन्छ, त्यसमा पनि सौतेली भाइ, त्यो रामको चरित्र ठिक छैन। मन्थराले भन्न थाल्यो, एकपटक मलाई पनि खुब गाली गरेको थियो, भोलि तिम्रो पुत्रलाई पनि यो दरबारबाट निकालिदियो भने तिमी के गर्छौ? हेर्नुहोस् है, बरु एउटा उपाय छ मसँग, हेर म तिम्रो अहित कहिले पनि चाहदिनँ, त्यही भएर एउटा उपाय छ। के उपाय त भन्दा, तिमीले महाराजसँग भन्थ्यौ कि दुईटा वरदान माग्न बाँकी छ भन्थ्यौ, मलाई कहिले सुनाएकी थियौ, अब तिमी यही समय पारेर महाराजसँग दुई वरदान माग। के माग्ने? पहिलो वरदान माग कि मेरो पुत्र भरतलाई राज्य अभिषेक, र अर्को पनि वरदानसँगै जोड, रामलाई 14 वर्ष वनवास, त्यो पनि योगी भेषमा, सामान्य भेष होइन, योगी भेषमा। अब यस्तो वरदान माग भनेपछि हुन्न हुन्न, यो त मैले माग्न हुन्न भनिन् पहिला कैकेयीले। तर मन्थराले भन्न लागिन्, भोलि तिम्रो पुत्रलाई जब दरबारबाट निकाल्छन् त्यति बेला माग्छु भन्दा पनि पाउँदिनौ, अहिले समय छ, समय गएपछि फेरि यस्तो समय आउँदैन हे कैकेयी, त्यही भएर तिमीले भनेको मान।
म तिम्रो हित चिताउने हो। तब त कैकेयी माताले ल ठिक छ, अब सरस्वती माताले बुद्धि फेरिदिनु भएको छ। तब तुरुन्तै कालो कालो वस्त्र लगाएर शरीरको श्रृङ्गार त्यागेर कोप भवनमा गएर बस्नुभयो, रिसाएर कोप भवनमा। यता महाराज दशरथ सबैलाई त राजा राम बन्ने खबर पठाइसके, कैकेयीलाई मैले भन्न पाएको छैन, म आफै भन्छु भनेर महाराज दशरथ आज कैकेयी महारानी समक्ष जानुहुन्छ। दरबारमा देख्नु भएन, कहाँ गइछन् कैकेयी, गएर खोज्न लाग्नुभयो। कोप भवनमा रिसाएर बसेकी कैकेयी देखेपछि राजाको मनमा लाग्यो, ओहो के भयो यस्तो, किन कैकेयी रिसाइन्? गएर प्रश्न गर्नुभयो। कैकेयी महारानी भन्नुहुन्छ, होइन, मलाई हजुरसँग बोल्नै मन छैन। अब महाराज दशरथलाई लाग्यो पक्कै पनि राजा राम बन्ने खबर मैले ढिलो भने भनेर होला यिनी रिसाएकी। तर के गर्नुभयो कैकेयी महारानीले, होइन त्यो पनि होइन, कारणहरू नै छ। के कारण भन्दा, महाराज मलाई हजुरले दुईवटा वरदान दिन्छु भन्नुभएको थियो। हजुरलाई थाहा छ कुनै समयमा मैले युद्धको मैदानमा तपाईँको ज्यान बचाएको थिएँ, हो तिमीले मेरो रक्षा गरेकी थियौ। त त्यति बेला तपाईँले मलाई दुईटा वरदान दिन्छु भन्नुभएको थियो, वचन दिनुभएको थियो। हो मैले वचन दिएको थिएँ, मैले वचन दिएको हुँ कि त्यही समयमा मैले अवश्य पनि तिमीलाई अवश्य ती वचनहरू पुरा गर्छु भनेको हुँ। त्यही भएर आज म त्यो वचन अनुसारको दुईटा वरदान माग्दैछु। सुमित आज कैकेयी महारानीले भन्नुहुन्छ, दशरथजी महाराज भन्नुहुन्छ, यो अहिले उचित समय होइन, यो वरदान माग्ने उचित समय होइन। अहिले त हामी तयारीमा जुट्नु पर्यो, हामीसँग समय छैन, भोलि रामलाई राज्याभिषेक गर्नु छ, धेरै काम बाँकी छ, हिँड न कैकेयी जाउँ भन्दा, होइन महाराज, माग्ने उचित समय यतिखेरै हो। त के हो भन्दा, पहिलो दुई वरदान भूपसन थाती,
दुई वरदान भूपसन थाती,
मागहु आज जुडा बहु छाती।
मागहु आजु जुड़ावहु छाती।
सीताराम सीताराम सीताराम
राम सीता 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 राम।
सीताराम सीताराम। के भन्नुभयो? दुईवटा वरदान छन्, मेरो छातीमा पनि शीतलता मिल्छ, हजुरले पनि दिएर हजुर आनन्द लिनुहोस्। त्यही भएर दुईटा वरदान यो छन्, सुतही राजु राम ही वनवासु, देहु लेहु सब सब त हुलासु। के भन्नुभयो? श्री रामलाई 14 वर्षसम्म वनवास पठाइदिनुपर्छ, योगी वेशमा त्यो पनि। अनि दोस्रो, मेरो पुत्र भरतलाई राज्य अभिषेक गर्नुपर्छ। यस्तो प्रकारको जब वचन कैकेयीको मुखारविन्दबाट सुन्नुभयो, सुन्ने बित्तिकै यहाँ महाराज दशरथको मुटु फुट्ला जस्तो भयो, होस हराए जस्तो भयो। आज मैले के सुन्दैछु? अब मैले वचन कस्तो दिएको छु कि रघुकुल रीति सदा चली आई, प्राण जाहु बरु वचन नजाए। रघुकुलको रीत कस्तो छ? प्राण जाओस् तर वचन नजाओस्। वचन दिएको थियो कहिले? युद्धको मैदानमा। त आज यहाँ फेरि के अवस्था आउँदैछ कि पुत्र रामलाई छोडेर भरतलाई अभिषेक गर्नुपर्ने। त्यही भएर जीवनमा नि हजुर कहिल्यै पनि ठुलो निर्णय लिनु छ भने धेरै खुसी भएको बेला पनि नलिनु, धेरै दुखी भएको बेला पनि नलिनु। जब मन आनन्द शान्तमा हुन्छ नि त्यो बेला निर्णय लिनु है।
जीवनमा जब जब ठुलो निर्णय गर्नुपर्ने अवस्था आउँछ, असाध्यै खुसी भएको बेला जे पनि बोल्न मन लाग्ला, दुखी भएको बेला पनि जे पनि मुखबाट निस्केला, तर जब शान्त अवस्थामा हुन्छ त्यति बेला निर्णय लिन आवश्यक छ। आज यहाँ त्यति बेला दिएको वचन कस्तो अवस्थामा मागिन्, तब के भन्नुहुन्छ? झुठी हुँ, झुट बोलेको तिमीले झुट भन्देऊ न, कैकेयी तिमीले झुट बोल्दैछौ। आँखाबाट आँसु झार्दै भन्नुहुन्छ, कैकेयी मान्देऊ न एकपटक तिमीले झुट बोल्दैछौ, किनकि तिम्रो मुखबाट रामको लागि यस्तो शब्द निस्किनै सक्दैन। मैले चिनेको छु कैकेयी तिमीलाई, तिमी रामलाई कति प्रेम गर्छौ, रामलाई यति धेरै प्रेम गर्नेले यस्तो शब्द कसरी मुखबाट निकाल्न सक्छ? त्यो तिम्रो पुत्र होइन। आज बार बार भन्नुहुन्छ, तर पनि के भन्नुहुन्छ कैकेयी माता? तापस भेष विशेषी उदासी। यति मात्र होइन महाराज, योगी भेष हुनु पर्यो र स्वयं वनमा जे जे मिल्छ त्यही त्यही खाएर बस्ने हुनु पर्यो। यो होइन कि सुख पाएर जङ्गलमा जाने 14 वर्ष अनि भोजनको लागि दरबारबाट जाने होइन, आफै आफूले सङ्घर्ष गरेर बाँच्न पर्यो 14 वर्षसम्म, त्यो हुन पर्यो। तपस्वी भेषमा मैले यसरी मागेकी हुँ। तब आज खुट्टा भुइँमा अडिएनन्, भुइँमा बस्न पुग्नुभयो, शिरमा हात लगाएर भन्नुहुन्छ, प्रिया वचन कस कही भाँति, हे प्रिया, हे वीरु, यो विश्वास, यो प्रेमलाई नष्ट गरेर तिमीले के शब्द बोल्दैछौ? भन्देऊ कि अप्रिय वचनहरू मैले फिर्ता लिएँ, भन्देऊ कि मैले भर्खर बोलेका यी शब्दहरू सब झुट हुन्, भन्देऊ। म मेरो मुखले कसरी भनौँ अब यी प्रजा, यी संसार, यी राज्यलाई म कसरी भनौँ कि मेरो पुत्र राम अब वनवास जानेछन्। हे प्रिया, भन्देऊ न भर्खर बोलेका ती शब्दहरू सब झुट हुन् भनेर भन्देऊ भनेर दशरथजी बार बार बिन्ती गर्नुहुन्छ। तर कैकेयीजीको मन रत्ती भर पनि फेरिएन। तब जब थाहा पाउनुभयो भगवान स्वयं रामचन्द्र प्रभुले कि कैकेयी माताको आदेश छ, तब प्रभु श्री राम अब योगी भेष तयार गर्न लाग्नुभयो। यता सम्झाउनुहुन्छ, तिमीलाई थाहा छ कैकेयी, रामलाई वनवास पठाएर भरतलाई राज्याभिषेक भन्दैछौ नि, भरतले कहीँ पनि त्यो राज्य अभिषेक गर्न तयार हुनेवाला छैनन्। मैले भरतलाई राम्रोसँग चिनेको छु। भरतले भुलेर पनि राजपद लिनेवाला छैनन्, म जान्दछु भरतलाई। हे कैकेयी, फेरि पनि भन्देऊ न मैले झुट बोलेको हुँ, अब त मान भनेर बार बार बिनती गर्नुहुन्छ। तर कैकेयीको मुखबाट एक शब्द पनि आवाज आएन। यता दशरथजी महाराज राम राम रट्न लाग्नुभयो बेहोसको भाँति। राम राम रट विकल भुआलु,
राम राम रट
विकल भुआलु, जनु बिनु पंख विहंग बेहालु, जनु बिनु विहंग
पंख बिहानु।
सीताराम
सीताराम सीताराम सीताराम सीताराम सीताराम सीताराम सीताराम।
जसरी पंख नभएको चरा भुइँमा कसरी छटपटाउँछ, उड्न न, त्यसै गरी आज महाराज दशरथ छटपटाउँदै राम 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 रट्न लाग्नुहुन्छ। तब यस्तो अवस्था देखेर सबै मन्त्रीगण चकित पर्न लागे। सबै चकित पर्न लागिसकेपछि भगवान स्वयं श्री रामचन्द्रजी आउनुहुन्छ पिताजीलाई भेट्नलाई।
प्रभु श्री रामचन्द्रजी आउनुभयो, आएर पिताजीलाई सोध्नुभयो, पिताजी के भयो? त बार बार पिताजी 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 भनेर सोद्धाखेरि पिताजी बेहोस अवस्थामा हुनुहुन्छ। तब माता कैकेयीलाई आज प्रश्न गर्नुहुन्छ, मोही कहु मातु तात दुःख कारण। हेर्नु है के भनिदिन्छ, मलाई बोल्नुहोस् न यो दुःखको कारण। करिया जतन जेही होई निवारण। मलाई भन्नुभयो भने म त्यसको निवारण गर्न सक्छु कि? हे माता, एकपटक त भनिदिनुहोस् न के भयो। तब जब सबै कुरा थाहा पाउनुभयो तब आशीर्वाद माग्दै के भन्नुहुन्छ, हे आमा मलाई आशीर्वाद दिनुहोस्, हजुरको वाणी रघुकुलको रीत यस्तो छ कि प्राण जाओस् तर वचन जानेवाला छैन। त्यही भएर आमा अब मलाई आदेश दिनुहोस्, हे पिताजी मलाई आदेश दिनुहोस्, हजुरको चरणबिन्दको ध्यान गर्दै अब म वन प्रस्थान गर्छु। तब आज स्वयं रामचन्द्र प्रभु योगी वेश धारण गरेर वन प्रस्थान गर्नलाई तयार हुनुहुन्छ। महाराज दशरथ भन्नुहुन्छ, हे राम तिमीले यस्तो के अपराध गरेको थियौ र यो राज्य छोडेर जानु पर्न लाग्यो? तिमीबाट यस्तो के अपराध भएको छ र? नजाऊ राम, नजाऊ, नजाऊ। प्रभु श्री राम निस्किन लागेको देखिसकेपछि यता सीता माता पनि अब म पनि जान्छु भनेर तयारी हुनुभयो भिक्षुणीको रूप धारण गरेर। जुन दिन मेरा माता पिताले प्रभु श्रीरामको हातमाथि मेरो हात राखेर दान प्रदान गर्नुभएको छ, कन्यादान, त्यो दिनबाट म उहाँकी अर्धाङ्गिनी, उहाँ जहाँ रहनुहुन्छ म त्यहीँ रहन्छु, उहाँले जे भोजन गर्नुहुन्छ म त्यही गर्छु, वनमा पनि उहाँको सेवा गरेर बस्नेछु भनेर सीता माता वन जान तयार हुनुभयो। गएर कौशल्या महारानीसँग बिदा माग्न लाग्नुहुन्छ। पिता दीन मोही कानन राजु, पिता दीन मोही कानन
पिता दीन मोहि कानन राजू,
जहाँ सब भांति मोर बड़ काजू, जहाँ सब भांति मोर बड़ काजू।
जहाँ सब भांति मोर काजू।
सीताराम
सीताराम सीताराम सीताराम सीताराम सीताराम सीताराम सीताराम सीताराम।
सीताराम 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 पुत्र उस्तो यस्तो हेर्नु है, आमालाई गएर सिधै के भन्नुभयो, मलाई कैकेयी आमाले यसो गर्नुभयो, यसो भन्नुभयो, बाबाले यसो गर्नुभयो भन्नु भएन। कति मिठो शब्द बोल्नु पुत्र उस्तो यस्तोले। के भन्नुभयो, आमा अब मलाई वन जाने आदेश दिनु, किनकि मेरा पिताजीले मलाई वनको राज्य दिनुभएको छ, त्यहाँ सम्हाल्नु भन्नुभएको छ। हेर्नु त के भन्नुभयो, पिता दीन मोही कानन राजु, मलाई यस्तो दिनुभयो कि पिताजीले मलाई वनको राज्य दिनुभयो जहाँ सबै प्रकारले मेरो ठुलो काम बन्छ, त्यो कामको लागि मलाई आदेश दिनुभयो आमा, अब मलाई आशीर्वाद दिनुहोस्, अब म वन प्रस्थान गर्छु भनेर आज प्रभु श्री राम वन जानतर्फ प्रस्थान गर्न लाग्नुभयो। सीता माता पछि पछि लागेको देखेर भन्नुहुन्छ, ए सीता, तिम्रा माता पितासँग त मैले छोरी बनाउँछु भनेर महाराज दशरथले लिएर आउनु भएको थियो, मैले छोरी जसरी राखेको यो दरबारमा आजसम्म एउटा काँडासम्म नदेखेकी मेरी सीता, अब तिमी वन जान्छु भन्दैछौ, तिमीलाई त्यहाँ कति कष्ट हुन्छ, नजाऊ सीता नजाऊ। सीता मैया भन्नुहुन्छ, माता यहाँ दरबारमा त अरू पनि छन् नि, सबै दास दासी छन्, सब छन्, तर मेरो श्रीमान मेरो पतिको लागि केवल सेवा गर्ने त्यहाँ म हुन्छु, त्यही भएर म साथै जान्छु भनेर सीता पनि साथ लाग्नुभयो। जब सुमित्रा महारानीसँग गएर आशीर्वाद माग्न लाग्नुभयो तब सुमित्रा महारानी आँखाबाट आँसु झार्दै बिदा गर्न चाहनु भएको छैन, नजाऊ राम नजाऊ सीता। जब लक्ष्मणजीले थाहा पाउनुभयो, लक्ष्मणजी हतार हतार तयार भएर म सुरक्षाको लागि, म मेरो दाजुको लागि म पनि वन जान तयार छु भनेर लक्ष्मणजी पनि निस्किनुभयो। अब लक्ष्मणजी पनि वन प्रस्थानको लागि तयार हुनुभयो। साथसाथमा अब अयोध्यावासी सबैलाई थाहा भयो कि भोलि राज्याभिषेक हुने श्रीराम आज वनवास जान तयार छन्। तब त सम्पूर्ण अयोध्यावासी वनवास जान तयार भयो। सबले कैकेयीलाई गाली गर्न लागे, हामी पनि वनवास जान्छौँ, यदि राम राजा बन्दैनन् भने हामी पनि वनमा सेवा गरेर बस्ने, तर यो दरबारमा हामी नबस्ने। हामी सेवा गर्छौँ त वनमै गएर भए पनि गर्छौँ। सबै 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 राज्यका सबै प्रजाहरू पनि वन गमन हुनको लागि सब तयार भए। यता बिदा माग्नुभयो, लक्ष्मणजी पनि साथमा जाने तयारी हुनुभयो। उर्मिला महारानीलाई मातापिताको जिम्मा दिएर लक्ष्मणजी साथ जान तयार हुनुभयो। होई सिंह चलन चहती वन साथा। सीता माता लक्ष्मणजीको साथमा वन प्रस्थान गर्न लाग्दा तब सीतालाई सम्झाउनुहुन्छ भगवान राम, हे सीता, तिमीलाई बडो सुख दिन्छु भनेर मैले तिम्रो पितासँग हात थामेर लिएर आएको, अब यहाँ आइसकेपछि मसँग वन जानुपर्छ, बडो कष्ट हुन्छ, तिमी रहु यहीँ भनेर खुब बिन्ती गर्नुभयो। तर सीता माता मान्नु भएन। तब आफ्नो पितासँग बिदा माग्न जानुहुन्छ। जब स्वयं लक्ष्मणजीलाई पनि सम्झाउनुभयो, लक्ष्मणजी पनि मान्नु भएन। तब स्वयं रामजी लक्ष्मणजीको साथमा आज सीताको साथमा पिता समक्ष बिदा माग्न जानुहुन्छ। तब यहाँ स्वयं दशरथजी भन्नुहुन्छ, नृपति प्राण प्रिय तुम रघुबीरा, नृपति प्राण
नृपति प्राण प्रिय तुम रघुबीरा।
शील स्नेह न छाडी भीरा, शील स्नेह न छाडी भीरा।
वीरा। सीताराम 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 सीताराम।
हे राम, तिमी मेरो प्राण समान प्रिय छौ। तिमीलाई थाहा छ म बिहान उठेर एकपटक तिम्रो अनुहार नहेरिकन पानी पनि पिउन्न। तिम्रो अनुहार नहेरी म राज्यको राज्य गर्नलाई मलाई सामर्थ्य मिल्दैन। प्राण समान प्रिय मेरो राम, तिमीलाई म कसरी वन पठाउँ, म कसरी पठाउन सक्छु? नजाऊ राम, नजाऊ। अनि सीता, तिम्रो पितासँग त मैले वचन दिएर आएको थिएँ कि मैले मेरी पुत्री समान कष्ट नदिकन राख्छु, तिमी पनि वन प्रस्थान गर्दैछौ, कसरी मैले बिदा गरौँ? हे लक्ष्मण, तिमी त कमसेकम रहु। हे राम, हे राम भनेर बार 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 आँखाबाट आँसु झार्दै, कैकेयीलाई बार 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 गाली गर्दै सम्झाउँदै गर्नुहुन्छ। तर भगवान राम आज स्वयं बिदा मागेर निस्किनुभयो सीता लक्ष्मणको साथमा। मन्त्री सुमन्त्रलाई पनि साथ दिएर पठाउनुभयो। जब दरबारबाट बाहिर निस्किनुभयो, बाहिर प्रजै प्रजाहरू बसेका छन्, प्रजा पनि हामी पनि साथमा जान्छौँ भनेर सब साथमा जान तयार छ। जब साथमा जान तयार भए, यता प्रभु श्री राम, लक्ष्मण, सीता, मन्त्री लगायत प्रजाहरूको साथमा निकै पर पुग्नुभयो। सरजुको तटमा रात्रिको समय हुन लाग्यो। रात्रिको समय आज हामी यहीँ बसौँ भनेर रात्रिको समय विश्राम गराउनुभयो। र विश्राम गराइसकेपछि मध्यरातमा जब सबै निदाएका छन्, त्यही समयमा मध्यरातको बेलामा आज भगवान स्वयं रामचन्द्र प्रभु सीता लक्ष्मण र मन्त्री सुमन्त्रको साथमा त्यहाँबाट निस्किनुभयो। किनकि प्रजाहरू हजारौँ प्रजालाई लिएर जङ्गलमा गएर म कसरी बस्ने, यी भोकै भयो भने मैले कसरी हेर्ने, फेरि मेरो दायित्व अरू थपिन्छ, म त जङ्गलमा वनवासीको भाँति गएको, तर यी सबैलाई लिएर म कसरी जाउँ भनेर आज भगवान वनवास प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवानको
जय,
आजको आनन्दको अब हामी वनवासको यो पावन पवित्र चरित्रलाई दिव्य झाँकी मार्फत दर्शन गर्छौँ।
जय।
त्योभन्दा अगाडि एउटा सुन्दर भजनको आश्रय लिन्छौँ र दिव्य झाँकीमा स्वयं सीता लक्ष्मण र को साथमा भगवान श्री राम दशरथजी कसरी रामको वियोगमा, अब अगाडिको प्रसङ्ग पनि आउँछ, रामको वियोगमा राम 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 भन्दै 7 पटक राम भन्दा प्राण छोड्नुभयो। अब हामी अगाडिको कथामा सुन्छौँ। आउनुहोस् अब दिव्य झाँकीको दर्शन गरौँ। त्योभन्दा अगाडि एउटा सुन्दर भजनको आश्रय लिन्छौँ। जय हो।
आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। ए कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन, कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन। ए घर छोडी आयो हामी तिम्रै वृन्दावनमा, घर छोडी आयो हामी तिम्रै वृन्दावनमा। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। जय हो। ए मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा, घर छोडी गोपिनी गए वृन्दावनमा। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। राधे। ए कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौँ हामी माया जालमा भक्ति नटुटोस्, पर्यौँ हामी माया जालमा भक्ति नटुटोस्। आउन कृष्ण बसन हाम्रो मनैमा, हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा।